उपस्थित साथीहरूमा सेवारो।
जस्तो हाम्रो कोही भाषाहरूमा चाहिँ सेवा खान्ने अथवा सेवा खान्ना नि भन्छ, त्यो भनेको नि मेरो नमस्कार भन्ने हो। तर सेवारोको रो चाहिँ कहाँबाट आयो?
तर सार्वजनिक समारोहहरूमा हामीले सेवा नै भन्ने हो, सेवा नै हुन्छ त्यो। तपाईँहरूले स्पष्ट भइदिनु होला, म अनुरोध गर्न चाहन्छु।
र उपस्थित साथीहरूमा सेवारो। 2058 सालमा खम्बुवान लिम्बुवान मोर्चा एकता गर्यौँ हामीले र किराँत गणराज्यको निम्ति लड्ने निर्णय गर्यौँ। त्यहाँदेखि मैले सेवारो भन्ने गरेको छु। यो रो भन्ने र नभन्ने बिचको अन्तर्विरोधले पूर्वमा निकै दुःख पाइएछ। अब प्रकृतिको भनौँ विज्ञानको नियम के हुन्छ भने यथास्थितिमा दुईटा वस्तुबीच एकता सम्भव हुँदैन। दुईटा मध्ये एउटा वस्तु कि अगाडि बढ्नुपर्छ कि पछाडि हट्नुपर्छ। त्यो हरेक कुरामा यो नियम लागू हुन्छ। त्यसो हुनाले हाम्रो समुदायका छलफलहरूमा मैले लगातार सेवारो भन्ने गरेको छु। अब कम्युनिस्ट पार्टीको चाहिँ नि कार्यक्रममा लाल सलाम भन्नै पर्यो र आम साझामा अभिवादन भन्ने गर्दै आइएको छ। र यो रो भनौँ थपेर भनौँ आग्रह सुप्तुलुङ बहसमा दर्ता होस्। समुदायले निर्णय गर्ने कुरा भयो र यो बहसमा दर्ता होस्। हाम्रो भद्रगोलजी अरू आयोजकलाई म आग्रह राख्न चाहन्छु।
अब यहाँ गोपाल दाईले अघि एउटा प्रसङ्ग निकालेर जानुभएको छ, सेवारो भन्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। अब मलाई के लाग्छ भन्दाखेरि अब त्यो शब्द को चाहिँ त्यो इटिमोलोजिकली त्यसको त्यो व्युत्पत्तिको हिसाबले हेर्दाखेरि के देखिन्छ भने मोस्टली इन the के अरे मोस्टली किराँती भाषाहरूमा चाहिँ त्यो फर्स्ट पर्सन सिङ्गुलर नम्बर भनेर भन्छ। त्यो पहिलो प्रथम पुरुष वक्ता जो वक्ता हो त्यो चाहिँ पछाडि गएर टाँसिने व्यवस्था हुन्छ किराँती भाषाहरूमा। जस्तो सेवान्ने भनेर भन्दाखेरि त्यो चाहिँ अगाडिको म भन्ने अथवा मेरो भन्ने शब्द चाहिँ पछाडि गएर टाँसिएको। म भन्ने कुरा चाहिँ धेरैभन्दा धेरै चाहिँ किराँती भाषाहरूमा आङ्गा, आङ, काङा, ङ बढी आउँछ। अनि मन ङ भनेको चाहिँ त्यो न्याजलको एउटा प्याटर्न छ, त्यसमा चाहिँ तलमाथि हुने कुरामा हामीले चाहिँ स्वाभाविक मान्छौँ। त्यसो हुँदाखेरि सेवान्ने भनेको चाहिँ त्यो मेरो नमस्कार भन्ने नै हो। जस्तो हाम्रो कोही भाषाहरूमा चाहिँ सेवा खान्ने अथवा सेवा खान्ना नि भन्छ, त्यो भनेको नि मेरो नमस्कार भन्ने हो। तर सेवारोको रो चाहिँ कहाँबाट आयो भन्ने कुरा हेर्दाखेरि मोस्टली अब त्यो शब्द चाहिँ अब लिम्बू समुदायमा प्रयोग हुन्छ। अब लिम्बूले चाहिँ म भनेको ङा भन्छ, पछाडि चाहिँ नि सेवाङा अथवा सेवाङ्गी, सेवाङ्नी भएको भए त्यो दुइटै शब्द चाहिँ नेटिभ शब्द हुन्थ्यो र ठ्याक्कै त्यसको अर्थ चाहिँ नि अब मेरो नमस्कार भन्ने हुन्थ्यो। अब मलाई के लाग्छ भनेदेखि यो डेरिभेसनल प्याटर्नबाट हेर्दाखेरि चाहिँ त्यो मेरो चाहिँ त्यहाँ टाँसिएर सेवारो, मेरो नमस्कार, सेवारो, सेवा प्लस मेरो, त्यसरी चाहिँ सेवारो भएको हो कि भन्ने चाहिँ मेरो प्रारम्भिक मेरो चाहिँ अध्ययन हो। अरू थुप्रै हेर्न बाँकी छ। त्यसो हुँदाखेरि अब हामीले यस्तो के अरे अब समारोहमा अब मेरो नमस्कार भन्ने कि नमस्कार मात्रै भन्ने भन्ने कुरा चाहिँ अब त्यो हामीले छुट दिनुपर्छ होला। सेवाभन्दा नमस्कार मात्रै, सेवारो भनेको मेरो नमस्कार, सेवान्ने भनेको मेरो नमस्कार, सेवा खान्ने भनेको चाहिँ मेरो नमस्कार, सेउपाखा भन्छन् कसैले के अरे धिमालहरूले। त्यसो हुँदाखेरि त्यो रूपबाट आएको हो कि भन्ने मलाई लाग्छ। मैले यति कुरा राखेँ। त्यसो हुँदाखेरि अब यहाँहरू सबैलाई सेवारो सेवा दुइटै यहाँहरूलाई मैले चाहिँ नि भने।
सम्पूर्ण सहभागीज्यूहरूलाई म किराँत राई यायोक्खाको तर्फबाट सेवा भन्न चाहन्छु। सेवा र सेवारोको विषयमा नै अघि सुरुमा कुरा उठ्यो। म किराँत राई यायोक्खाको एउटा जिम्मेदार पदाधिकारीको हिसाब किताबले के भन्छु भनेदेखि हामी किराँत राईहरूले चाहिँ जहिले पनि सेवा नै हो, सेवारो होइन। सेवारो लिम्बूहरूले भन्ने कुरो हो। हामीले केही सहमतिहरू निर्माण गरेको छौँ। किराँत राई यायोक्खा बान्ता भाषामा निर्माण भयो। यायोक्खाबाट प्रकाशित हुने एउटा मुखपत्र छ निप्सुङ सूर्य, त्यो थुलुङ भाषामा हो। त्यस्तै साकेला चामलिङ भाषामा र 26 भाषी राईहरूको एउटा साझा संस्था किराँत राई यायोक्खा हो। त्यो 26 भाषी सबै किराँती राईहरूको एक एक शब्द चाहिँ जे जे शब्दहरू छ सबै चाहिँ त्यहाँ सहभागी हुनुपर्छ र त्यसलाई अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाब किताबले सेवा घालिङहरूको शब्द भए पनि हामीले चाहिँ त्यसलाई सामान्यीकरण गरेर किराँत राई यायोक्खाका अभिवादन गर्ने एउटा शब्द निर्माण गरेका छौँ र किराँत राईहरूले चाहिँ जहिले पनि सेवा नै भन्छौँ। इभन म किराँत राई चामलिङ खाम्बातिङको अध्यक्ष पनि हो र म चामलिङ पनि भएकोले गर्दाखेरि हामीले चाहिँ सेवा भन्छौँ। वामबुलेहरू जिउवाम भन्नुहुन्छ, तर सार्वजनिक समारोहहरूमा हामीले सेवा नै भन्ने हो, सेवा नै हुन्छ। त्यो तपाईँहरूलाई स्पष्ट भइदिनु होला, म अनुरोध गर्न चाहन्छु।